मैले दुःख गरेर हुर्काएको छोरी हो। म पनि एकल महिला भएर दुःख गरेर हिर्काएको छोरी हो। यो काठमाडौँ ठाउँमा घर घरमा काम गरेर पालेर हुर्काएको छोरी हो। यस्तो मेरो जस्तो छोरीको जस्तो जिन्दगी कसैको छोरीको नहोस् भनेर म दिन रात प्रार्थना पनि गर्छु, किनकि मेरो छोरीले यति भोग्यो त अरूको छोरीले नभोगोस्।
एउटा मन्त्रालय सम्हालिरहेको एउटा बहालवाला मन्त्रीको सचिवालयबाट प्रत्यक्ष संरक्षण भएको छ। अर्को जो पात्रको जो कर्मचारीको विषयमा प्रश्न उठेको छ, उहाँलाई प्रश्न उठ्ने बित्तिकै गृह मन्त्रालयमा बोलाएर त्यो सीसीटीभी क्यामेराको रेकर्ड छ भन्ने कुरा छ हामीसँग, हामीलाई पनि आएको छ, त्यो प्रमाण पनि आएको छ। उहाँको कार्यकक्षमा, जबकि एउटा मन्त्रीलाई भेट्न हत्तपत्त पाइँदैन, तर विवादित कर्मचारी उहाँको कार्यकक्षमा गएर त्यस पछाडिबाट सरुवा भएको भन्ने कुराहरू आएको छ। अनि ती विषयमा अब हाम्रो मन्त्री बारवाला मन्त्रीलाई हामीले पत्याइरहनु पर्ने, उहाँमाथि भरोसा गरिराख्ने अवस्था आउँछ त, सिर्जना हुन्छ त? त्यसै कारणले गर्दाखेरि उहाँले यो अनुसन्धान उहाँले गरेछ अथवा गरेको छैन थाहा छैन हामीलाई, त्यो अनुसन्धानले भोलि बताउला। रवि लामिछाने भन्ने पात्रलाई यो हदसम्म गरिएको छ। सधैँभरि सुक्खा त हुँदैन नि, बर्खा आउँछ, त्यो बाढीले सबैलाई बगाउँछ भन्ने कुराको हेक्का त हुनुपर्ने हो। हामीले त्यति बेलै भनेका थियौँ, ठुलो पार्टीले यस्तो गलत नजिर स्थापना नगरोस्, यो सबैलाई आइपर्ने कुरा हो। केही अनुसन्धान हुनुपर्छ भनेदेखि एउटा छुट्टै निकायले अनुसन्धान गरेर स्वच्छ अनुसन्धान गर्ने वातावरण होस् भन्दा उहाँहरूले राजनीतिक हिसाबले राजनीतिक रङ दिनको लागि जुन किसिमको छानबिन समितिका कुराहरू भए, त्यसपछि राज्य नै एक हिसाबले लागेर अहिले यति नमजाले चाहिँ राजनीति मुछेर एउटा रवि लामिछाने भन्ने पात्रलाई यो हदसम्म गरिएको छ। यो त सबैले तिर्न पर्छ नि, यसको हिसाब त सबैले तिर्नुपर्छ नि। उन्मुक्ति पाइन्छ र राजनीतिमा उन्मुक्ति कहिले पनि हुँदैन, कसैलाई पनि पाउँदैन। जब गलतलाई सही कुरालाई चाहिँ गलत हो भनेर पुष्ट्याइ गर्ने एउटा तागत सत्ताले राख्छ भनेदेखि त्यो सत्ता पनि सधैँभरि टिक्दैन, किनभने सत्ता कसैको पनि पेवाको विषय होइन। सबैलाई त्यो दिन घुमेर आउँछ, सबैको त्यो दिन आउँछ। त्यसकारणले जसले गल्ती गरेको छ, अहिले त यो प्रकरणमा हामीले आरोप मात्र लगाएका छैनौँ। तपाईँ आफै भन्नुहोस्, तपाईँले चिने जानेका कति मान्छेहरू पनि यस्तो खालको विषयमा पर्नु भएको होला, कहीँ जानुपर्नेछ, जसको काम छ ऊ मान्छेलाई चाहिँ रोकिदिने, अनि जो मान्छे जानै हुँदैन ती मान्छेलाई चाहिँ करोडौँ करोड रुपियाँ होइन, अब समूह बनाएर लाखौँ लाख, अहिले त 50 लाखसम्म पुगेको छ भन्ने जानकारी आएको छ, त्यस्तो पैसा लिएर पठाउने। यो त मान्छे बेचेको होइन र, मान्छे देख्नै हुँदैन बेच्ने काम गर्नुपर्छ र? यो त मान्छे देख्न हुन्न बेच्ने जस्तो काम भइहाल्यो नि। यो त मानव तस्करी होइन। हिजो भुटानी शरणार्थी काण्ड बन्द भएको होइन, हिजो भुटानी शरणार्थी कहाँ गयो अहिले? भुटानी शरणार्थीको को हो दोषीहरू हामीले थाहा पाउनु पर्दैन? त्यो सबै सामसुममा भयो। अब अहिले यो विषय आएछ भने चाहिँ मान्छे देख्नै हुँदैन बेचिदिनु पर्ने, अनि यो विषय नेपाली जनताले थाहा पाउनु पर्दैन? त्यही हो, हाम्रो कुरा स्पष्ट छ, उहाँहरूले स्वच्छ अनुसन्धान हुने वातावरण सिर्जना गर्नुपर्छ। त्यसको लागि उहाँ पदमा बसिरहँदाखेरि अपारदर्शी हुन्छ, केही प्रभावहरू पर्न सक्छ, उहाँले पदबाट राजीनामा दिनुपर्छ। यो जति दिन संसद हाम्रो बन्द भयो, यो बीचमा एउटा विषय अत्यन्तै व्यापक सामाजिक सञ्जालमा समाचारहरूमा व्यापक तरिकाले आयो। भिजिट भिसामा जानेहरूलाई चाहिँ एकदम लाखौँ लाख पैसा असुलेर उनीहरूलाई चाहिँ गैर कानुनी तवरबाट पठाउने भन्ने खालको कुराहरू आयो र त्यो पठाउने कार्यमा चाहिँ गृह मन्त्रालय मातहत रहेको कर्मचारीको ठुलो संलग्नता भन्ने कुरा प्रमाणसहितै लगभग लगभग अब आइसकेको अवस्था छ। अनि फेरि उहाँ पात्रको बारेमा अहिले मात्रै होइन, विगतका दिनहरूमा पनि धेरैवटा विवादास्पद निर्णयहरूमा, विवादास्पद विषयहरूमा उहाँ मुछिएको भन्ने कुराहरू पनि आइसकेको छ। अनि अब यो को मातहत पर्ने मन्त्रालय भन्दा गृह मन्त्रालय मातहत पर्ने हो। र यो भइरहेको विषय चाहिँ एकजना व्यक्तिले मात्रै गर्ने होइन, यो समग्र प्रक्रियामा धेरै मानिसहरूको संलग्नता हुन्छ, धेरै मानिसहरूको संलग्नता छ। ठुलो सञ्जाल, ठुलो गिरोह नै लागेर त्यसरी मानिसहरूलाई चाहिँ लाखौँ लाख पैसा असुली गरेर पठाउने भन्ने खालको समाचारहरू आइरहेको छ।
आओस्।
तर कुवेतमा हेर्नुहोस् न, कुवेतबाट भिजिट भिजामा बेचिएका व्यक्तिहरूलाई नेपाल लिएर आउने काम राजसभाले जोड्ने काम गरिरहेका छ, वैदेशिक रोजगारले लिएर आएको छ। तर त्यहाँनिर एयरपोर्टमै रुवाबासी चलिरहेको अवस्था छ। तर हाम्रा नेता भनाउँदाहरू अहिलेको अवस्थामा चुप छन् भनेर रासपाका व्यक्तिहरू कुरिरहेको अवस्था छ, रविको साटो बदला लिइरहेको अवस्था छ भनिरहेको छ।
हजुर,
यसलाई कसरी हेर्नुहुन्छ म्याम? यो
हाम्रो नेपालीका छोराछोरीले उद्धार त अहिलेदेखि होइन, रविले पहिलादेखि गरेका हुन्। उनले हस्पिटल निर्माण गर्ने बेलामा जुन कुरा निस्केको थियो मागेर गर्यो, मागेर भए पनि कसैको ज्यान बचाउने काम गरेको छ भने मागेर गर्नु पनि सत्कर्म हो मेरो लागि। लुटेर गर्नुभन्दा मागेर गर्नु धेरै राम्रो हो। र नेपालीका छोराछोरी बेचेर कुवेतबाट हेर्नुहोस् त, त्यसरी उद्धार गरेकोमा पनि उहाँहरू हस्तक्षेप गर्नुहुन्छ भने नि उहाँहरूलाई अब चाहिँ एकदमै दशा लागेको।
अवस्था छ।
उहाँहरू काले काले मिलेर खाउँ भाले भन्ने एउटा उखान छ नि, उहाँहरू मिल्नु भएको छ।
हजुर हजुर,
उहाँहरूले अहिले बहुमतको उस गरे भएर उहाँले 2/3 सरकार भएर उहाँहरू बलियो छु भन्ठान्नु भएको छ।
दुई तिहाईको सरकार भयो।
जनताभन्दा ठुलो बलियो उहाँहरू हुनुहुन्छ र त्यसैले गर्दा नि उहाँहरूलाई डर के भयो भने अब हामीले पद छोड्न नपाए अब हाम्रो खैरियत छैन भन्ने उहाँहरू डराउनु भएको छ। कानुनभन्दा माथि कोही छैन। कानुन यदि सच्चा सत्य रहेछ भनेदेखि उहाँहरूलाई पनि छानबिन पक्कै पनि हुनुपर्छ। एक एक गरेर नेताहरू जेल जान्छन्, हेर्दै जानुहोस्।
तर यो अवस्था यस्तो मानव तस्कर जस्तो जघन्य अपराध भनिरहेको अवस्था छ, संसद चलिरहेको अवस्था छैन, तर पनि काङ्ग्रेस चुप मै चुप तै चुप भनिरहेको अवस्था छ। हेर्नुहोस् त,
अब उपदेश दिन जसलाई नै सजिलो हुन्छ र मास्टर बन्न सजिलो हुन्छ, विद्यार्थी बनेर भोग्नलाई गाह्रो हुन्छ। उहाँहरू भोगिनलाई गाह्रो मान्नुभयो, तपाईँहरू मास्टर होइन विद्यार्थी बनेर हेर्नुपर्छ र तपाईँहरूलाई नेपाली जनताले विद्यार्थी पक्कै पनि बनाउँछन् र सबक सिकाउनेछन्। यो कुरा चाहिँ बुझ्नुहोस्।
तर हेर्नुहोस् त, आज मात्रै एमाले छोड्नेको लहरको लहरो लागिरहेको छ होइन, लाखौँ युवाहरू रासपा प्रवेश गरिरहेका छन् होइन, हुलै आइरहेका छन् रासपा प्रवेश गर्नको निम्ति 1000 पैसा तिरेर होइन, उल्टै 1000 रुपियाँ तिरेर रासपा प्रवेश गरिरहेका छन्।
ल हजुर,
अहिलेको परिस्थिति हेर्दाखेरि रविको क्रेज घटिरहेको अवस्था छ, रवि क्रेज एकदम डाउन भएको अवस्था छ, सहकारी ठग भइरहेको अवस्था छ भनिरहेको छ।
एकदम नै गलत हो।
यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
रविको क्रेज कहिले घट्दा पनि घट्दैन र घट्नेवाला पनि छैन। रविको के नि केस नि क्रेज नि उसको नि झन् झन् माथि जाँदैछ, किनभने उसको त्यो जुन बोल्ने शैली, नेपालप्रतिको माया, नेपालीप्रतिको दयाले गर्दा बरु आफू दुःख काटेर भए नि नेपाली जनतालाई सुख शान्ति दिन्छु भनेर आएको पार्टी हो नि त। बरु म गर्मी खाएर यस्तै पुरानो 70 वर्ष अगाडिको भवनमा बस्न तयार छु, तर यी तस्करहरूलाई नछोड भन्नु त्यो एउटा हेर्नुहोस् हाम्रो लागि त एकदम गर्वको कुरा हो। हाम्रो नेपाली छोराछोरीले न्याय पाउँछन् भनेर रविजी आफू मर्न तयार हुनुभएको छ, तर नेपालीको छोराछोरी मार्न अग्रसर हुनु भएन। त्यसै
1000 केडीमा बेचिएको अवस्था छ, एयरपोर्टमा रुँदै आइरहेको अवस्था छ, एजेन्टहरू त्यत्तिकै सलबलाइरहेको अवस्था छ, गुन्डा पालिरहेको अवस्था छ।
बेचेको छ। हजुर हजुर अवस्था छ।
यो सरकार चाहिँ तस्कर, माफिया, गुन्डा, त्यसपछि आएर मानव तस्करको अड्डा बनेको छ, सिंहदरबार त्यस्तो बनेको छ भनेर केही अगाडि डाक्टर भुजेलले चाहिँ, आयुर्वेदिक डाक्टर भुजेलले पनि कडा जवाफ दिनुभएको थियो।
हजुर हजुर
यो कस्तो लाग्छ तपाईँलाई? यिनीहरूको अहिलेको शैली हेर्दाखेरि, अहिलेका रवैया हेर्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
हजुर। उहाँहरू अब यस्तै गरी नेपाली जनतालाई रुष्ट बनाउँदै जाने हो भने जब उहाँहरूको अहिले बहुमतको सरकार 2/3 सरकार भन्नुभएको छ नि, उहाँहरूको नि चौथाइको सरकार पनि चौथाइ पनि आउँदैन, हेर्दै जानु होला। नेपाली जनतालाई ठग्ने कोसिस गर्नुभएको छ नि उहाँहरूले, अब उहाँहरूको ठगिने बेला आइसकेको छ। त्यसैले गर्दा उहाँहरू काम्नु भयो, डराउनु भयो र सत्ता छोड्न नचाहनु भएको। हाम्रा त साह्रै नै बाठा छन्, नेपालीका छोरा भिजिट भिसामा पठाएछन्, यो पनि त हो नि।
आइछ र छोटो साटेछन्। हेर्नु त, रवि लामिछानेलाई हिजो बेलुका मात्रै के भन्नु भने रवि लामिछानेलाई बरु म भैरवाका के अरे म रूपन्देहीको कारागारमै बस्न तयार छु, तर मानव तस्कर जस्तो व्यक्तिसँग, लेखकसँग नडराउनुहोस्, नझुक्नुहोस् भनेर सन्देश पठाएका छन् रासपालाई।
हजुर हजुर हो, देशको माया गर्ने युवा नेता भने यसरी चिनिन्छ। बरु जेलमा बस्नु तयार भएर पनि देशको लागि भनेर उहाँले त्यो अठोट लिनु उहाँको लागि सेल्युट छ। ठिक छ रविजी, तपाईँले यस्तै सुझाव सल्लाह जेलबाट दिँदा पनि फरक पर्दैन। कुन चाहिँ एउटा विदेशमा कुन चाहिँ नेता नेसनल मण्डेला हो क्यारे, जेलबाटै उठेर उहाँ विजय प्राप्त गरेर पछि गएर उहाँले देश हाँक्नु भएको थियो।
हजुर नि,
तपाईँ पनि प्रधानमन्त्री भएर देश हाँक्नुपर्छ। त्यसैले ठिक छ, जेलमा बसेर भए पनि तपाईँको यस्तै यस्तै अभिव्यक्ति
राजनीतिक अवस्था हेर्नु डामाडोल अवस्था छ। आज पनि संसदमा कुस्ता कुस्ती झगडा परिरहेको अवस्था छ।
हजुर गर्नै पर्ने।
यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
रवि लामिछाने हुँदा गृहमन्त्रीले राजीनामा दिएन भनेर 3 महिनासम्म संसद नचलाएर टेबुल ठोकाइरहेको थिए र अहिले मानव तस्करको विषयमा आवाज उठाएर टेबुल ठोकाउनु मेरो लागि ठिक छ, जस्तालाई तस्तै जवाफ हो यो।
एउटा गीत छ नि म्याम, सुन्नुभएको तपाईँले?
हजुर
हाम्री आमा साह्रै नै बाठी छिन्, चामलसँग पिठो पो साटिछिन् भनेर अहिले आइछ र छोटो
हाम्रा त साह्रै नै बाठा छन्, नेपालीका छोरा भिजिट भिसामा पठाएछन्, यो पनि त हो नि।
साटेछन्। हेर्नु त, रवि लामिछानेलाई हिजो बेलुका मात्रै के भन्नु भने रवि लामिछानेलाई बरु म भैरवाका के अरे म रूपन्देहीको कारागारमै बस्न तयार छु, तर मानव तस्कर जस्तो व्यक्तिसँग, लेखकसँग नडराउनुहोस्, नझुक्नुहोस् भनेर सन्देश पठाएका छन् रासपालाई।
हजुर हजुर हो, देशको माया गर्ने युवा नेता भने यसरी चिनिन्छ। बरु जेलमा बस्नु तयार भएर पनि देशको लागि भनेर उहाँले त्यो अठोट लिनु उहाँको लागि सेल्युट छ। ठिक छ रविजी, तपाईँले यस्तै सुझाव सल्लाह जेलबाट दिँदा पनि फरक पर्दैन। कुन चाहिँ एउटा विदेशमा कुन चाहिँ नेता नेसनल मण्डेला हो क्यारे, जेलबाटै उठेर उहाँ विजय प्राप्त गरेर पछि गएर उहाँले देश हाँक्नु भएको थियो।
हजुर नि,
तपाईँ पनि प्रधानमन्त्री भएर देश हाँक्नुपर्छ। त्यसैले ठिक छ, जेलमा बसेर भए पनि तपाईँको यस्तै यस्तै अभिव्यक्ति आओस्।
तर कुवेतमा हेर्नुहोस् न, कुवेतमा अब कुवेतबाट भिजिट भिजामा बेचिएका व्यक्तिहरूलाई नेपाल लिएर आउने काम रासपाले जोड्ने काम गरिरहेका छ, वैदेशिक रोजगारले लिएर आएको छ।
तर त्यहाँनिर एयरपोर्टमै रुवाबासी चलिरहेको अवस्था छ। तर हाम्रा नेता भनाउँदाहरू अहिलेको अवस्थामा चुप छन् भनेर रासपाका व्यक्तिहरू कुरिरहेको अवस्था छ, रविको साटो बदला लिइरहेको अवस्था छ भनिरहेको छ।
हजुर,
यसलाई कसरी हेर्नुहुन्छ म्याम?
हाम्रो नेपालीका छोराछोरीले उद्धार त अहिलेदेखि होइन, रविले पहिलादेखि गरेका हुन्। उनले हस्पिटल निर्माण गर्ने बेलामा जुन कुरा निस्केको थियो मागेर गर्यो, मागेर भए पनि कसैको ज्यान बचाउने काम गरेको छ भने मागेर गर्नु पनि सत्कर्म हो मेरो लागि। लुटेर गर्नुभन्दा मागेर गर्नु धेरै राम्रो हो। र नेपालीका छोराछोरी बेचेर कुवेतबाट हेर्नुहोस् त, त्यसरी उद्धार गरेकोमा पनि उहाँहरू हस्तक्षेप गर्नुहुन्छ भने नि उहाँहरूलाई अब चाहिँ एकदमै दशा लागेको हो।
यो मानव तस्कर जस्तो जघन्य अपराध गरिरहेको छ।
हजुर
अब यही लेखकजी जब गोकुल बास्कोटाको त्यत्रो 77 करोडको आयो, त्यो बेला पनि उहाँलाई राजीनामा दिनुपर्छ, राजीनामा दिए, नैतिकताको पाठ सिकाए।
हजुर हजुर।
एउटा कानुन मन्त्री, एउटा कानुनको विद्यार्थी होइन भएको व्यक्तिले आफू यो ठाउँमा पुग्दाखेरि चाहिँ किन चाहिँ आफूले चाहिँ नैतिकता चाहिँ अपनाउन सकेनन् भन्ने कुरा आइरहेको छ नि त यो त।
उहाँको एउटा नैतिकता थियो भने उहाँ पनि कानुनविद पनि हुनुहुन्छ, त्यो कारणले नि उहाँले त तुरुन्तै राजीनामा दिएर मलाई छानबिन गर, नखाएको विष लाग्दैन, डराउनै पर्दैन। तर उहाँलाई डर लाग्यो, किनभने आफूले गर्नु भएको रहेछ र उहाँलाई डर लागेको छ। उहाँ राजीनामा गर्न पाए, गृहमन्त्री जान नपाए, मलाई छानबिन हुन्छ, म गएर फेरि कालो कोठरीमा रवि लामिछानेसँग गएर उहाँ सुत्नु पर्ला भन्ने उहाँलाई डर लाग्यो। गृहमन्त्री भयो कि जेल जानुपर्ने रहेछ भन्ने उहाँले बुझिसक्नु भएको छ। गलत गरेपछि डर लाग्छ उहाँ, त्यही भएर छानबिनको दायरामा आउन नचाहेर गृहमन्त्री नछोड्नु भएको जस्तो लाग्यो मलाई।
तर उहाँलाई त के हेर्नुहुन्छ, अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र जुन शेरबहादुर देउवा एउटा काङ्ग्रेसका सभापति हुनुहुन्छ, उहाँले उहाँ र त्यसपछि आएर लेखक तिनजना चाहिँ बस्नुभयो। बैठक बसिसकेपछि के भन्यो नि, अब यसलाई छानबिन गर्न पर्दैन, यो केही पनि गर्न पर्दैन भनेर त्यहाँ पनि मुठभेड भयो भनिरहेको अवस्था छ।
मैले त्यही उहाँहरू काले काले मिलेर खाउँ भाले भन्ने एउटा उखान छ नि, उहाँहरू मिल्नु भएको छ।
हजुर हजुर,
उहाँहरूले अहिले बहुमतको उस गरे भएर उहाँहरूले 2/3 सरकार भएर उहाँहरू बलियो छु भन्ठान्नु भएको छ।
दुई तिहाईको सरकार भयो।
जनताभन्दा ठुलो बलियो उहाँहरू हुनुहुन्छ र त्यसैले गर्दा नि उहाँहरूलाई डर के भयो भने अब हामीले पद छोड्न नपाए अब हाम्रो खैरियत छैन भन्ने उहाँहरू डराउनु भएको छ। कानुनभन्दा माथि कोही छैन। कानुन यदि सच्चा सत्य रहेछ भनेदेखि उहाँहरूलाई पनि छानबिन पक्कै पनि हुनुपर्छ। एक एक गरेर नेताहरू जेल जान्छन्, हेर्दै जानुहोस्।
तर रवि लामिछानेले रोस्टमबाटै भन्नुभएको थियो नि, यो देशमा कोही न कोही त जेल जानै पर्छ, सुरुवात मबाट गरौँ भन्ने साहसी एउटा नेता, गृहमन्त्री, दुईचोटि यत्रो भोट ल्याएर जितेका व्यक्ति रवि लामिछानेले भनेका थिए। तर जुन रवि लामिछानेले भनेका थिए, भनेकै केही दिनमा रविलाई थुनियो।
हो, सुरुवात उहाँबाट भएको छ, अन्त्य कहाँबाट हुन्छ त अब हेर्न बाँकी छ। यी एक एक हाम्रो नेपाली जनतालाई लुट्ने घुसखोरीहरूलाई अब एक एकलाई बदला लिने बेला आइसकेको छ। त्यही भएर त भनिन्छ नि, कमलाको कमिलालाई जब उ लाग्छ नि त्यो बेलामा प्वाख पलाउँछ नि, उहाँहरूको प्वाख उहाँहरूले अति गरिसक्नुभयो, पानी उम्लिसकेको छ, अब पोखिन सुरु हुन्छ।
तर अहिलेका जुन यो भिजिट भिजा काण्डले एकदम उग्र रूप लिइरहेको अवस्था छ, लगभग 20 लाखभन्दा बेसी युवाहरू बेचिएको अवस्था छ, महिलाहरूलाई 1000 केडीमा बेचिएको अवस्था छ, एयरपोर्टमा रुँदै आइरहेको अवस्था छ, एजेन्टहरू त्यत्तिकै सलबलाइरहेको अवस्था छ, गुन्डा पालिरहेको अवस्था छ।
बेचिएको छ, बेचिएको छ। हजुर अवस्था, हजुर अवस्था छ।
यो सरकार चाहिँ तस्कर, माफिया, गुन्डा, त्यसपछि आएर मानव तस्करको अड्डा बनेको छ, सिंहदरबार त्यस्तो बनेको छ भनेर केही अगाडि डाक्टर भुजेलले चाहिँ, आयुर्वेदिक डाक्टर भुजेलले पनि कडा जवाफ दिनुभएको थियो।
हजुर हजुर
यो कस्तो लाग्छ तपाईँलाई? यिनीहरूको अहिलेको शैली हेर्दाखेरि, अहिलेका रवैया हेर्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
हजुर। उहाँहरू अब यस्तै गरी नेपाली जनतालाई रुष्ट बनाउँदै जाने हो भने जब उहाँहरूको अहिले बहुमतको सरकार 2/3 सरकार भन्नुभएको छ नि, उहाँहरूको नि चौथाइको सरकार पनि चौथाइ पनि आउँदैन, हेर्दै जानु होला। नेपाली जनतालाई ठग्ने कोसिस गर्नुभएको छ नि उहाँहरूले, अब उहाँहरूको ठगिने बेला आइसकेको छ। त्यसैले गर्दा उहाँहरू काम्नु भयो, डराउनु भयो र सत्ता छोड्न नचाहनु भएको। उहाँहरूले चाहेको भए नैतिकताको आधारमा राजीनामा गरेर मलाई पनि छानबिन गर, किनभने नखा म निर्दोष छु भनेर उहाँले खुल्ले याम गर्नु पर्थ्यो, तर डर भयो भोलि म पनि जेलमा जानुपर्छ भनेर, त्यही भएर उहाँहरू कानुनको दायरामा नै आउन चाहनु भएन।
हेर्नु त, लाखौँ लाख सेटिङ गरिएको, अडियो भिडियो सिसी क्यामेरा सबै प्रमाणित भइरहेको अवस्था छ भनेर रासपा संसद अवरुद्ध गरिरहेको छ। आज पनि, अहिले पनि तपाईँको जुन भवनभित्र अब रणाको मचिरहेको अवस्था छ, टेबल ठटाइरहेको अवस्था छ।
हजुर हजुर
रासपाले चाहिँ के भन्छ भने, रासपाका सभापति रवि लामिछानेले पनि भिजिट भिजा प्रकरणमा मानव तस्कर जस्तो चिजमा चाहिँ मलाई नसाट्नु होला मलाई नगर्नु होला भनेर भनिरहेको छ। हिजो रातारात पनि बैठक बसियो, अब माओवादीले ब्याग हटेका छन् भन्ने कुरा आइरहेको छ।
हजुर हजुर।
यसलाई कसरी हेर्नुहुन्छ? यो के रासपा मात्र अडिग बसिरहेको अवस्था?
अब माओवादीले पनि यसमा साथ दिनुभएको थियो, तर उहाँहरूको विषयमा उहाँका नेताहरूलाई छुन कोसिस गरेपछि माओवादी साइड लागेको भन्ने सामाजिक सञ्जालभरि, हजुर, सामाजिक सञ्जालभरि छरपष्ट भइसकेका छ।
अग्नि सापकोटाको भन्नुभयो तपाईँले। हजुर,
आफ्नो मान्छे बचाउनलाई देशमा भ्रष्टाचार गर्ने नेपाली बेच्ने तस्करहरूसँग पनि उहाँहरू साँठगाँठ मिलाउनु भयो भने उहाँहरूलाई कसले विश्वास गर्छ त? अब अलिकति विश्वास माओवादीसँग पलाउन थालिसकेको थियो नेपाली जनताको, किनभने उहाँहरूले राम्रोलाई साथ दिन थाल्नु भएको थियो र वा माओवादी जस्तै हत्या जतिको हत्या गरेर आए पनि वा सुध्रिसकेको छ है भन्ने जुन जनमानसमा परेको थियो, जब अहिले ब्याक हटेपछि चाहिँ उहाँहरूसँग पनि शङ्का उपशङ्का लागिसकेको छ। र यसको बावजुद रासोपाले चाहिँ यसमा खुट्टा कमाउने काम नगर्नुहोस्। देश र जनताको लागि खोल्नुभएको पार्टी हो रविजीले, यसलाई तपाईँहरूले संरक्षण गरेर डटेर लाग्नुहोस्। जसरी टेबल ठटाइएको थियो रवि लामिछानेको पालोमा, तपाईँहरूले पनि त्यसै गरी टेबल ठटाएर अन्यायको विरुद्ध आवाज उठाउनै पर्छ र अन्यायमा परेका मान्छेलाई न्याय दिनै पर्छ। तपाईँले हाम्रा छोराछोरी बेचिएकाको तपाईँहरू आँसु बनेर आउनु भएको छ, तपाईँहरूले मुक्ति दिनै पर्छ।
जस्तै अहिलेका जुन रासपामा कतिपय व्यक्तिहरूले जस्तै सुमना श्रेष्ठ हुनुहुन्छ, सोबिता गौतम हुनुहुन्छ, त्यसपछि आएर डिपी अर्याल जस्तो व्यक्तिहरू हुनुहुन्छ होइन, मनिष झा जस्तो व्यक्तिहरू हुनुहुन्छ, सन्तोष परियार जस्तो व्यक्ति हुनुहुन्छ होइन, उहाँहरूले के भन्नुभएको छ भने अब जसरी रवि लामिछानेलाई प्रतिशोध साधिएको अवस्था थियो, रवि लामिछानेमाथि प्रतिशोध साधिएको छ, अहिले मानव तस्कर जस्तो जघन्य अपराध गरिरहेको अवस्थामा पनि सरकार चुप लागिरहेको अवस्था छ, सायद त्यो सरकार अवरुद्ध होस् जेसुकै होस् भनेर उहाँहरू एकतर्फ लागिरहनु भएको छ, 21 सिट एकतर्फ लागिरहनु भएको छ।
हजुर, मनिष झाजी, हजुर हजुर
काङ्ग्रेसले अब यसलाई गर्नै पर्दैन भनिरहेको छ, एमाले गर्नै पर्दैन, यो केही पनि होइन यो भनेर लागिरहेको अवस्था छ, रातारात बैठक बसिरहेको अवस्था छ।
हजुर हजुर।
अनि माओवादीको अग्नि सापकोटा छुटाउनको निम्ति चाहिँ यहाँनिर सम्झौता गरियो भनिएको कुरा आएपछि रवि लामिछानेलाई कारागार सरुवा गर्नको निम्ति डिजीलाई साइन गर्नलाई रोकिएको अवस्था छ र रविले संसद चल्न दियो भने, रासपाले संसद चल्न दियो भने चाहिँ रविलाई चाहिँ कारागार सरुवा भैरवाबाट चाहिँ यहाँ लिएर आउने कुरो भनेर आइरहेको छ। रविले म बरु यहीँ बस्न तयार छु, मलाई सार्न पर्दैन भनेर उहाँले अठोट गरिरहनु भएको छ। यो के हुन्छ अबको परिस्थिति के आउला? यो
कस्तो हो भने उहाँहरूले त जुन लेखकजीलाई जुन भिजिट भिसाको प्रकरणहरू परेछ, उहाँहरूको त आफ्नै पार्टी छ, काङ्ग्रेसले किन यसमा आवाज उठाउँछ? एमाले र काङ्ग्रेस मिलेर सरकार बनाएको छ, एमाले किन यसमा हट्नु भन्छ? अब बचेको भने रासोपा हो के? माओवादीले त बचेको थियो, माओवादीले पनि यसमा हातमा हात र साथमा साथ दिएको थियो, तर अग्नि सापकोटाजीको फाइल खोल्छु भन्न नपाई उहाँहरू ब्याक हुनुभयो। आफ्नो मान्छे बचाउनलाई देशसँग ब्याक हुनु यो गलत पनि हो। र अर्को कुरा, रासोपाले यसको लागि आवाज उठाउनुपर्छ, रासोपाले यसको लागि दृढ सङ्कल्प गर्नैपर्छ, नेपालीको छोराछोरीलाई उहाँले न्याय दिनैपर्छ। र रवि लामिछानेजीले जुन सन्देश पठाउनु भएको छ त्यो एकदम उहाँलाई सल्युट पनि गर्नुपर्छ र उहाँको सान्दर्भिक कुरा पनि हो।
बरु म गर्मी सहन सक्छु, म ज्यान जाओस्, म गर्मी सहन सक्छु,
सच्चा नेतामा हुनुपर्ने गुण हाम्रो रवि लामिछानेजीसँग हुनुहुन्छ। त्यही भएर चाहिँ नेपाली जनताले हेर्नुहोस् त सबभन्दा धेरै मत दिएर चितवनमा दुई दुईचोटि जिताएर पठाएको व्यक्ति हो नि त 17, अनि जिताएर भोट।
त्यही पनि हेर्नुहोस् त 17,000 20,000 भोटले ल्याइरहेको अवस्था छ।
त्यसै मान्छेले क्यालकुलेसन कसरी हुन्छ भने देश र जनताको लागि जसले गरेको छ त्यो मान्छेको क्यालकुलेसन हुन्छ
हेर्नु त गर्मी खान तयार छु म, जेलमै रहन सक्छु, तर तिमीहरू शिर नझुकाऊ, लेखकसँग मानव तस्करसँग तिमीहरू शिर नझुकाऊ भनिरहेको अवस्था छ।
भनेपछि देशको माया भएको
फेरि
त्यो हेर्नुहोस्, त्यही भएर नि देशको माया भएको र नभएको नेतामा यसरी फरक हुन्छ। त्यसैले गर्दा रासोपाले झुक्नेवाला पनि छैन, यिनीहरूलाई झुकाएर छोड्छ र संसद अरू अवरुद्ध त हुन्छ हुन्छ। उहाँकोले नैतिकताको आधारमा राजीनामा नदिएसम्म संसद चल्दैन।
तपाईँलाई कस्तो लाग्छ, नैतिकता सिकाउने व्यक्तिले, कुनै पनि टिचरले सुर्ती नखाऊ, जाँड नखाऊ, रक्सी नखाऊ भनेर सिकाउने व्यक्ति आज त्यही खाएर हिँडिरहेको अवस्थाले गर्दा विद्यार्थीहरू कुलतमा परिरहेको अवस्था छ भन्छ। जस्तै अहिलेका सामान्य प्रधानमन्त्रीले पनि केही छैन, रविको केही दोष छैन, सांसद छानबिन समिति, संसदको छानबिन समिति बनाउनु पर्दैन भनेर उहाँले भन्नुभयो। जस्तै अब हेर्नु त तिनकुनेको घटनामा पनि एउटा छानबिन समिति बनाउनु पर्ने, त्यसमा पनि बनाउनु पर्दैन भने एउटा बेलुन पड्केको ठाउँमा चाहिँ हेर्नु त छानबिन समिति बनायो।
बनाएको छानबिन समिति
तर अहिलेको यो अवस्था यस्तो मानव तस्कर जस्तो जघन्य अपराध भनिरहेको अवस्था छ, संसद चलिरहेको अवस्था छैन, तर पनि काङ्ग्रेस चुप मै चुप तै चुप भनिरहेको अवस्था छ। हेर्नुहोस् त,
अब उपदेश दिन जसलाई नै सजिलो हुन्छ र मास्टर बन्न सजिलो हुन्छ।
विद्यार्थी बनेर भोग्नलाई गाह्रो हुन्छ, उहाँहरू भोगिनलाई गाह्रो मान्नुभयो। तपाईँहरू मास्टर होइन, विद्यार्थी बनेर हेर्नुपर्छ र तपाईँहरूलाई नेपाली जनताले विद्यार्थी पक्कै पनि बनाउँछन् र सबक सिकाउनेछन्। यो कुरा चाहिँ बुझ्नुहोस्।
तर हेर्नुहोस् त, आज मात्रै एमाले छोड्नेको लहरको लहरो लागिरहेको छ होइन, लाखौँ युवाहरू रासपा प्रवेश गरिरहेका छन् होइन, हुलै आइरहेका छन् रासपा प्रवेश गर्नको निम्ति 1000 पैसा तिरेर होइन, उल्टै 1000 रुपियाँ तिरेर चाहिँ रासपा प्रवेश गरिरहेका छन्।
ल हजुर,
अहिलेको परिस्थिति हेर्दाखेरि रविको क्रेज घटिरहेको अवस्था छ, रवि क्रेज एकदम डाउन भएको अवस्था छ, सहकारी ठग भइरहेको अवस्था छ भनिरहेको छ।
एकदम नै गलत हो।
यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
रविको क्रेज कहिले घट्दा पनि घट्दैन र घट्नेवाला पनि छैन। रविको के नि केस नि क्रेज नि उसको नि झन् झन् माथि जाँदैछ, किनभने उसको त्यो जुन बोल्ने शैली, नेपालप्रतिको माया, नेपालीप्रतिको दयाले गर्दा बरु आफू दुःख काटेर भए नि नेपाली जनताले सुख शान्ति दिन्छु भनेर आएको पार्टी हो नि त। बरु म गर्मी खाएर यस्तै पुरानो 70 वर्ष अगाडिको भवनमा बस्न तयार छु, तर यी तस्करहरूलाई नछोड भन्नु त्यो एउटा हेर्नुहोस् हाम्रो लागि त एकदम गर्वको कुरा हो। हाम्रो नेपाली छोराछोरीले न्याय पाउँछन् भनेर रविजी आफू मर्न तयार हुनुभएको छ, तर नेपालीको छोराछोरी मार्न अग्रसर हुनु भएन। त्यसैले त हामीले रवि जस्ता, बालेन जस्ता, हर्कतजी जस्ता मान्छे खोजिरहेछौँ नि।
हिजो रातको 12 बजीसम्म मिटिङ भयो, हेर्नुहोस् त, दुईटा एमाले काङ्ग्रेस माओवादीको मिटिङ भएको अवस्था छ।
हजुर
रासपाले त्यहाँनिर प्रवेश गरिएको छैन, कुर्सी ठटाइरहेका अवस्था छन्, संसदमा एकजुट लागिरहेको अवस्था छ होइन।
हजुर हजुर।
तर यो हेरिराख्दाखेरि, यो अवस्था हेरिराख्दाखेरि राजनीति एकदम घिनलाग्दो खेल भनेर यो एउटा मान्छेमा सन्नाटा छाइरहेको अवस्था छ। यो कस्तो के हो, यो घिनलाग्दो खेल हो यो?
राजनीति भने गतिलो मान्छेले खेल्ने रहेछ। हेर्नुहोस् त कस्ता कस्ता दिग्गज मान्छेहरू पनि हुनुहुन्थ्यो, बीपी कोइराला, मनमोहन अधिकारी होइन, त्यस्ता मदन भण्डारी, त्यस रूपचन्द्र विष्ट, त्यस्ता त्यस्ता दिग्गज मान्छेहरू, ऊ के अरे काङ्ग्रेसका नेता हुनुहुन्थ्यो के अरे कृष्ण प्रसाद भट्टराई, हेर्नुहोस् त त्यस्ता त्यस्ता व्यक्ति भएको अहिले जुन सुनिल शर्मा हुनुहुन्छ, चन्द्र भण्डारीजी हुनुहुन्छ, काङ्ग्रेसकै नेता हुनुहुन्छ उहाँहरू, तर उहाँहरूको भिजन हेर्नुहोस्, उहाँहरूको उयो हेर्नुहोस्, भीम रावलजी, त्यस्ता त्यस्ता व्यक्ति पनि त पार्टीमा नि छन् नि त, तर उहाँहरूको र उहाँहरूको भिजन नमिलेर उहाँहरू अहिले छुट्टिने कोसिसमा हुनुहुन्छ।
हजुर, मदन भण्डारी जस्ता व्यक्तिहरू, रूपचन्द्र विष्ट जस्ता व्यक्तिहरू। हजुर हजुर,
त्यसैले गर्दा उहाँहरूले जसलाई देशको माया छैन उहाँहरू एकजुट हुनुभएको छ, देशको माया हुने जति एकजुट हुनुभएको छ।
देशको रविलाई देशको माया छ? तपाईँले के हेर्नुभएको छ? सहकारी ठग हुन्छ भन्नु त सहकारी ठग भन्छ तिनीहरूले।
दुई गुणाभन्दा त्यो ठग त हेर्नुहोस् बनाइएको ठग हो, अहिलेसम्म प्रमाणित गर्न सक्नु भएको छैन। जो सहकारी पीडित भन्नेहरूले धम्माधम मुद्दा रविलाई उहाँ मुद्दा हालेकै होइन, सहकारीलाई हालेको मुद्दा रविलाई भनेर उहाँहरूले जाल जेल गरेर रविलाई फसाउनु कोसिस गर्नुभएको छ। 84मा हाम्रो सखा बनाइन्छ रविले भनेर उहाँहरूले खेल खेल्नु भयो। यो खेल धेरै दिन टिक्दैन। नेपाली जनतालाई कमजोर नसोध्नुहोस्, नेपाली जनता भने नि भगवान् हुन्, म त बारम्बार भन्छु भगवान् हो हामी, हामीलाई पुज्नुहोस्।
अब हामीले अब हेरिरहेका छौँ अहिलेको एकदम सामाजिक सञ्जालमा तातिरहेको अवस्था छ। रासपालाई टाउको दुखै भयो, अब रासपाका व्यक्तिहरू चाहिँ किन कुर्लिरहेका छन्, यिनीहरूले चाहिँ के मागिरहेका हुन् भनेर आइरहेको छ त।
देशको माया गर्ने हो रासोपा भने, रासोपाले देशको मायाको लागि कुर्लिन पर्ने अवस्था हो। एउटा नेपालीको छोराछोरी भिजिट भिसामा बेच्ने तस्करको लागि जब हामी पनि आवाज उठाउँछौँ र रासोपालाई पनि हामी साथमा साथ र हातमा हात हरेक नेपालीले दिन्छौँ, किनभने हाम्रो नेपालीका छोराछोरी बेच्ने अधिकार कसैलाई पनि छैन।
तर भिजिट भिजामा गएर बेचिएका मान्छेहरूलाई पनि हेर्नुहोस् त, पैसा उठाउन जाँदाखेरि नेपाल लिएर आउँदाखेरि पनि के भन्छ मारिदिन्छु भनिरहेको अब अवस्था आइरहेको छ।
मारिदिन्छु यस्ता यस्ता धम्कीपूर्ण अभिव्यक्ति दिने सरकारमा बस्ने मान्छेले त उहाँहरूलाई संरक्षण गर्ने हो, कानुनभन्दा माथि केही छ?
सरकारले त दिनु।
तपाईँहरूले चाहिँ मारिदिन्छु र काटिदिन्छु भन्दा पनि तपाईँहरूलाई कानुन लाग्दैन, किनभने तपाईँहरूको सरकार छ। त्यही भएर तपाईँहरूले यहाँ अहिले राणा शासनभन्दा क्रूर शासन गर्नुभएको छ नि, भोलि तपाईँहरूको सरकार ढलेपछि के हुन्छ त हेर्दै जानुहोस्। रविजीले त भन्नुभएको थियो पतञ्जलीको काण्ड लिएर आउनु भएको थियो, गिरबन्धु काण्ड टी स्टेट ल्याउनु भएको थियो, यस्ता यस्ता काण्ड त अझ खोतल्न बाँकी छ। भुटानी शरणार्थीको काण्ड हुँदा रविलाई आज जेलको सजाय भोग्नु परेको छ भनेपछि आउँदैछ, धेरै दिन छैन। झुटो नि यही युगमा नै छताछुल्ल हुन्छ, यही युगमा नै तपाईँहरूले भोगेर जानुपर्छ। बुढेसकालमा हरे राम गर्ने बेलामा तपाईँहरूको नि यस्तो गति हुन्छ नि। त्यसैले गर्दा उहाँहरूलाई म त बारम्बार भन्छु, सम्हालिनुहोस्, सम्हालिनुहोस्, सम्हालिनुहोस्। जनता देशभन्दा ठुलो कोही पनि छैन। तपाईँहरू नि दुई दिनको रामछाया मात्रै हो।
तर कारागार सरुवामा हेर्नु, डिजी कारागार सरुवा गर्नको निम्ति ओली सरकारले ओलीले नै अब रविलाई त ल्याउनु पर्छ भनेर सरुवा गर्नको निम्ति कुरा उठायो भनेको छ सामाजिक सञ्जालमा।
हजुर,
तर अहिले 81 आएर चाहिँ हेर्नु त रोकिदिएको अवस्था छ। हेर्नुहोस् त, अब
हाँसो लाग्छ। एउटा डिजी भने को म त्यो बुझ्न सकिनँ। प्रधानमन्त्रीभन्दा ठुलो डिजी रहेछ
तर डिजीले त माथिको आदेश चाहिन्छ भनेर माथिको।
माथि, त्यही त। अनि उहाँले आदेश दिइसके रविलाई सार्नलाई हाम्रो केही हात छैन, डिजीले सिग्नेचर, डिजीको सिग्नेचर भने प्रधानमन्त्रीभन्दा माथि हो डिजी। मैले चाहिँ यो बुझ्न सकिनँ।
हेर्नुहोस् त, प्रधानमन्त्रीले चाहिँ उहाँ रोग प्रधानमन्त्री माथिबाट आदेश आएको छैन भन्नुभयो अरे, निकिताले त यहाँ ल्याउनु पर्छ, ल अब यहाँनिर काठमाडौँ ल्याउनु पर्छ भन्दा डराएको अवस्था हो। रवि काठमाडौँ आयो भने डराउने यिनीहरूले
डराएको हो नि। अब होइन, रवि काठमाडौँ आयो नि उनको घरमा बसेर उनी संसद भवनमा जाने होइन, उनी जेलमै जाने हुन्। किन डराएको सरकार? किनभने उहाँहरूले गल्ती गर्नुभएको छ, गल्ती गरेपछि डर लाग्छ। उहाँहरू गल्तीले गर्दा काम्नु भएको छ,
माहौल के रासोपाको काठमाडौँ आएपछि रासोपाको एकदम माहौल अझ झन् तात्छ, धेरै भेटघाट हुन्छ।
तात्छ,
रविले जेलबाट नेल्सन मण्डेला जस्तो,
निर्देशन दिन्छन् नेल्सन मण्डेला जस्तै उनी पनि उठेर देशको लागि उनले अग्र उसमा जान्छन् भनेर डराए सरकार। डराएपछि मान्छेले नि के गराउनु कसो गराउनु हुन्छ, छटपट्टि भएको
तर केपी शर्मा ओलीले नै यहाँ ल्याउनु पर्छ, रविलाई यहीँ ल्याउनु पर्छ भनेर भन्नुभयो अरे, उठाउनु भयो कुरा भनेर
भन्नु र गर्नुमा धेरै फरक छ। अनि डिजीलाई आदेश कहाँको चाहिँ चाहिएको रहेछ त?
लेखकले दिनुभयो भनेर लेखकले सम्झौता के गर्नुभयो अरे भने संसद खुल्न दिने, भिजिट भिजालाई चाहिँ यत्तिकै राख्ने, भिजिट भिजालाई भुट्यानी शर्मा जस्तै ठप्पा पार्ने, रविलाई चाहिँ यहाँ कारागार सरा गर्ने भन्ने कुरा आयो अरे।
प्रधानमन्त्रीज्यूको। रविजी, त्यसरी तपाईँ भिजिट भिसालाई एकदम ठप्प पारेर तपाईँ काठमाडौँ आउनुभयो भने नि तपाईँको लागि राम्रो होइन, रासोपा पतन भएर जान्छ। किनभने तपाईँ नि हामीले त विश्वास गरेको पात्र हो, नेपालीको मनमुटुमा बस्न सफल हुनुभएको छ। त्यसैले गर्दा सम्झौता होइन, विरोधै जनाउनुहोस् र यस्ता मानव तस्करलाई तपाईँले चाहिँ सिद्ध्याउनै पर्छ। हामी नेपाली जनतालाई कसैले पनि बेच्न पाइँदैन।
हामी अन्तिममा छौँ म्याम।
हजुर,
अबको मानव तस्करको यो कुरालाई सरकारले र राजसभाले के मिल्ला, अब यो यसको टुङ्गो लाग्ला, तपाईँलाई के लाग्छ?
मिलेर हात मिलाउने होइन, यस्ता व्यक्तिलाई सजाय दिने हो। कानुनभन्दा माथि कोही छैन। मानव बेचबिखन गर्ने भने तस्कर हो, जेलमारा भन्दा पनि बढी सजाय उहाँलाई दिनुपर्छ, जसले मानव हाम्रो नेपालीका छोराछोरी बेचेको छ त्यो व्यक्तिलाई
कसलाई दिनु पर्यो यो? यहाँ त दलालहरू धेरै छन् त, यहाँ र संरक्षण गरिरहेको अवस्था छ।
सबैलाई दिनुपर्छ। किनभने कानुनभन्दा माथि कोही छ, हाम्रो छोराछोरी बेचिन जन्मेका हौँ हामी नेपाली जनता। त्यसैले गर्दा हरेकलाई जसले नराम्रो काम गरेको छ त्यो देशलाई कानुनको दायरामा ल्याउनै पर्छ र सजायको भागीदार बनाउनै पर्छ।
हस्, समय र संवादको निम्ति धन्यवाद।
हस्, जय होस्।